मलाई चौतारा पहिलोचोटि आउँदा पनि यहाँ चाहिँ अब एकदम इन्डियनहरू मात्रै चटपटे बेच्ने थियो। त्यतिखेर मलाई चाहिँ बेच्न चाहिँ मन थियो होइन। 1000 रुपियाँ पैसा थियो जम्मा आफूसित पसल सुरु गर्ने बेलामा होइन। अनि त्यो सामानहरू बाँकी ल्याएर फर्स्ट दिन चाहिँ 775 व्यापार भएको थियो कि, पापै 5को नोट दिएको थियो एकदमै होइन। आयो त्यहाँदेखि चाहिँ अनि मलाई अब गर्छु बेच्छु भन्ने भयो कि एकदम। त्यो दिन पसल त्यति चल्यो। भोलिपल्ट त त्यस्तै 4700 5000 त्यस्तै व्यापार गरेको थियो। दोस्रो दिन जात्रा थियो। मान्छेहरू अब कतिलाई चाहिँ अप्ठ्यारो भएर यहीँ नजिकै मान्छेहरू नि हेर्ने मात्रै, खाना नआउने, वरिपरि हेर्दै हिँड्ने। पानीपुरीको झोलमा चाहिँ इम्ली हालिन्छ होइन। अब यहाँ त अहिले ल्याएको छैन इम्ली, अब इम्ली अलरेडी घरबाट हालेर ल्याएको हुन्छ अनि होइन। चटपटेमा चाहिँ अब अमिलो कागती अनि मसला चाहिँ अब मसलाको रूपमा आलस होइन, बिरेनुन अनि मसलामा अर्को अदुवा, लसुन, जिरा, खोर्सानी सबै युज हुन्छ। तरकारीमा हाल्ने मसलाहरू सबै युज हुन्छ। त्यो पनि फेरि म आफैले घरमा बनाएर ल्याउने हो। हप्ता 10 दिनको लागि, हप्ता 10 दिनको लागि तयार गर्ने हो। त्यसले अब मिठो पनि हुन्छ, स्वास्थ्यलाई पनि फाइदा भयो होइन। दुईजना स्टाफलाई पैसा दिएर राखेको छु होइन, उनीहरूलाई पनि खान लाउन सबै दिएर होइन, तलबहरू दिएर पुर्याइरहेको छु। एकचोटि दसैँमा चाहिँ अब यस्तो दसैँ तिहारमा व्यापार गर्दाखेरि पैसा गर्नु नभ्याउने, पैसा पोको पार्ने, घरमा राख्ने। अनि त्यो पछि अब मान्छेहरू एकदम खाली हुँदै गएपछि अनि पैसा भेला पारेर अनि गर्ने पनि गरेको छु। पैसाको त अभाव छैन होइन। सानो व्यापार भयो नि पैसाको अभाव हुँदैन। काम गर्न सानो ठुलो भन्ने हुँदैन, लाज मान्नु भएन मान्छेले होइन। या त मान्छेले अब खिसी गयो सुरु सुरुमा त नि अब त्यस्तो चटपटे नि बेच्छ र भन्ने मान्छेहरू पनि भयो होइन। अहिले त अब मेरो 3टा बच्चा छ, 2टा छोरा छ, एउटा छोरी छ। छोरी बाह्रमा पढ्दैछ, काठमाडौँ राखेर पढाइरहेको छु होइन। हजुर राम्रै पढिरहेछ होइन, अहिलेसम्म चाहिँ पढ्दैछ। उसलाई अब खर्च धान्ने छ यही व्यापारले। अब रुममा 12-13 वर्ष बसेँ होइन। त्यसपछि यो पसल गरेको चाहिँ 7-8 वर्षपछि चाहिँ मैले घर बनाएको।